बाहिर बसेर पब्लिकहरूले यसो सुन्दाखेरि हेर्दाखेरि चाहिँ नि यो प्रहरीको सिआइबी पो बढी चाहिँ प्रोएक्टिभ रूपमा भ्रष्टाचार अनुसन्धान र नियन्त्रणमा लागे जस्तो लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा सिआइबी बलियो हो भ्रष्टाचार नियन्त्रणमा?
होइन, सिआइबी पनि बलियो छ। नेपालमा अब अख्तियारको जुरिस्डिक्सन चाहिँ अलि लिमिटेड छ होइन। सार्वजनिक पद धारण गरेका पदाधिकारीले अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेको विषयमा
सार्वजनिक पद धारण गरेका व्यक्तिको मात्रै हेर्छ,
व्यक्तिको मात्रै हेर्छ। सिआइबी त्योभन्दा आम इन्डिभिजुअल भनौँ न, नेपालका सबै नागरिकको चाहिँ गलत काम हेर्छ र उसले हेर्दाखेरि हामीले चाहिँ भ्रष्टाचार जन्य कसुरलाई फोकस गरेर मात्रै हेर्न पाइने हो। तर सिआइबीको जुरिस्डिक्सन त्योभन्दा बाहिर छ, कृत्य गरेको, ठगी गरेको, अरू खालका गतिविधिहरू पनि हेर्ने भयो एउटा कुरा। अर्को कुरा के हो भने अब अख्तियारको अनुसन्धान गर्ने तौर तरिका, उसका चाहिँ वर्किङ मोडालिटी, उसका एसओपी कार्यविधिहरू चाहिँ अलिक फरक छन्। अख्तियारले गरेका काम कारबाहीहरू धेरै बाहिर अनुसन्धान भइरहेका विषयहरू धेरै पब्लिक गर्ने, आज फल्नालाई ल्याएर बयान गरायो अख्तियारले, यो विषयमा अख्तियारले चाहिँ अनुसन्धान गर्दैछ भनेर बाहिर चाहिँ मिडियामा हल्ला खल्ला गर्ने काम अख्तियारले गर्दैन। त अख्तियार त संवैधानिक निकाय हो, फेरि उसको काम हरेक काम डे टु डे जुडिसियल स्क्रुटिनीमा पर्छ होइन। अख्तियारले कुनै मान्छे समाउने बित्तिकै 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी गएर म्याथ थप गर्नु त्यत्तिकै हावाताला मान्छे पक्राउन नि पाएन, थुन्न पनि पाएन। तर अहिले यहाँले भने जस्तो स्टिङ अपरेसन चाहिँ अहिले छैन। भनेको अख्तियारको पैसा दिने स्टिङ अपरेसनलाई चाहिँ अदालतले यो नगर, यो अहिलेको ऐनमा छैन त्यो भने हुनाले त्यो अख्तियारले छोडिसकेको छ। तर अहिले यहाँले जुन कुरा भन्नुभयो, यो गोल्ड मेडलिस्ट चाहिँ उपसचिव यो अदालतबाट कसुरदार ठहरियो भन्ने विषय अहिले यो पछिल्लो घटनाहरूमा हेऱ्यो भने चाहिँ यो अख्तियारले दिएको पैसा होइन, सेवाग्राहीले नै रियलमा घुस खुवाउनु परेको कुराहरूलाई ठ्याक्कै घुस खुवाउँदा खुवाउँदै सूचनाका आधारमा अख्तियारले पक्राउ गरेर तथ्य प्रमाण सङ्कलन गरेर विशेष अदालतमा लगेको मुद्दा विशेष अदालतले पनि ठहरायो।